यो दोकान अगाडि छु म अहिलेघरि। यहाँनिर चाहिँ विभिन्न किसिमको अचारहरू पनि राखिएको छ र विशेष यो दोकानको आकर्षण भनेको चाहिँ के हो भनेदेखि सुँगुरको सेकाएको स्मोक पर्क।
स्मोक पर्क यो चाहिँ तपाईँको बुङकुलुङ बस्तीबाट आइन्छ। हामीले त्यहाँको अर्ग्यानिक पर्कलाई हामीले 2 दिनको लागि मजाले भारमा सुकाउँछौँ।
यो चाहिँ सुँगुर चाहिँ कहाँको हो?
सुँगुर चाहिँ बुङकुलुङ बस्ती, बुङकुलुङ बस्तीको सुँगुर हो।
बुङकुलुङ बस्तीकै सुँगुर।
अनि यसको चाहिँ अब तपाईँको बस्तीको सुँगुर भएकोले गर्दा यसको टेक्स्चर, खाँदा टेक्स्चर, यसको क्वालिटी अफ मिट, अन्त तपाईँको जर्म्सहरू पनि कम्ती हुन्छ।
अलिक डिफ्रेन्ट छ।
एकदमै राम्रो हेल्दियर अप्सन हो तपाईँको है। पर्क खानुहुन्छ भने चाहिँ it's healthier option than the pork which is available. तपाईँको यहाँ सिलगढीमा जुन चाहिँ पाउँछ त्योभन्दा चाहिँ हेल्दियर अप्सन हो। अनि यो चाहिँ हामीले कसरी प्रिपेयर गर्छौँ भन्दा चाहिँ हामीले म्यारिनेट गर्छौँ पहिला नुनमा म्यारिनेट, सबै मासुलाई म्यारिनेट गरेर चाहिँ 2 दिनको लागि मजाले धुवामा भारमा सुकाउँछौँ, आगोको धुवामा सुकाउँछौँ।
सबै मासुलाई नै मेरिनेट गर्छ आगोको धुवामा।
त्यो सुकाएपछि चाहिँ हामीले यसलाई घर ल्याएर भ्याक्युम प्याक गर्छौँ। भ्याक्युम प्याक किन गरेको भन्दा चाहिँ तपाईँको जब भ्याक्युम प्याक गर्छ भित्र यो प्लास्टिकभित्र भएको सबै हावाहरू सबै तानेर निक्लिन्छ। त्यो गर्दा चाहिँ यो मासु चाहिँ प्रिजर्भ हुन्छ अलिक लामोको लागि। यो हामीले भ्याक्युम प्याक गरेर डिप फ्रिजमा राख्दा चाहिँ यो 3 विक्ससम्मको लागि फ्रेस बसेर जान्छ। अनि तपाईँले 3 विक्सभित्रमा यो खोलेर खान सक्नुहुन्छ। तपाईँले यसलाई डिप फ्रिजमा हाल्नु भने 3 हप्तासम्म चाहिँ फ्रेस बसेर जान्छ।
यो किलोको चाहिँ कसरी छ भाइ?
यो हामीले 1 रुपी पर ग्राम गरेर बेच्दैछौँ, 1 रुपियाँ 1 ग्रामको, किलोको 1000 रुपियाँ पऱ्यो।
पर्यो 1000 रुपियाँ पर्यो। यो किन यति महँगो?
यो जुन चाहिँ तपाईँको बस्तीमा हाम्रो फाक्सिया छ है, एकदमै लिमिटेड क्वान्टिटीमा छ, तपाईँको प्रशस्त पाइँदैन। जतिको तपाईँले प्लेन्सहरूमा पाउनुहुन्छ एकदमै जहाँ पाइ त्यही पाउनुहुन्छ है। त्यसको क्वालिटी पनि राम्रो हुँदैन, किनभने यिनीहरूलाई ब्रिड गराउनु टाइम लाग्छ, चारो दिनु पऱ्यो, हुर्काउनु पऱ्यो। सो एउटा त अभाइलेबिलिटी एकदमै कम्ती छ।
अच्छा, नर्मल मिट चाहिँ कसरी किलो छ सुँगुरको मासु?
नर्मल मिट तपाईँले हेर्नुभयो भने माथि 280देखि लिएर, सो त्यो again depending on the availability, तपाईँको मासु अलिक ज्यादा छ भने घटेर आएर तपाईँको 240-50सम्म आउनु सक्छ। तपाईँको अलिकति सुँगुर कम्ती छ, बस्तीमा डिमान्ड ज्यादा छ भने बढेर 280, 285हरूसम्म जान्छ। त्यो अब यो हामीले जब सुकाउँछौँ, हामीले 20 किलो सुकायो भने त्यो सबै झरेर तपाईँको 11 किलो मात्रै हुन्छ। नर्मल मिटभन्दा चाहिँ हेल्दियर अप्सन हो यो। फर्स्ट हप्ता जब चाहिँ हामी थियौँ पिबिआर टावरमा, फर्स्ट विकमा हामीले ट्राई खालि गर्नु लागि 8 किलो लिएर आएको थियौँ। सबै राम्रो, एकदम राम्रो रेस्पोन्स भएर सबै सोल्ड आउट भयो। त्यहाँदेखि हामीले बिस्तारै बिस्तारै बढाउँदै 8 12 लिएर आयौँ, 15 लिएर आयौँ। अहिले हामीले ट्राई गर्दैछौँ एनिवेयर बिट्विन 10 टु 15 किलो नै ट्राई गर्दैछौँ ल्याउने, 20 किलोसम्म पनि ल्याउने प्रयास चाहिँ गर्दैछौँ। पिबिआर टावरमा चाहिँ एकदमै राम्रो थियो रिसेप्सन, मान्छेहरू एकदम फुटफल ज्यादा थियो त्यहाँनिर, अन्त एकदमै रमाइलो पनि थियो त्यहाँनिर चाहिँ राम्रो सोल्ड आउट हुँदै थियो एभ्री हप्ता। यहाँ एक्रोपोलिस मलमा चाहिँ अलिकति कम्ती छ, र भए पनि ज्यादा चाहिँ घर बोकेर लानु चाहिँ परेको छैन।
वरिपरि फुल फुलले भरिएको डाँडा जस्तो नजर तिम्रो।
यो चाहिँ
त्यसको 900 रुपियाँ हो।
900 रुपियाँ।
हजुर,
अच्छा, यसलाई चाहिँ के भन्छ?
त्यो घाँस काट्ने कचिया नेपाली भाषामा।
कचिया। कचिया त अलिक अर्कै खालको हुन्छ होइन र? त्यो चाहिँ कचिया जस्तो देखेछ नि।
हाम्रो नेपाली त नेपाली कचिया त अर्कै खालको हुन्छ कि, तर यो चाहिँ यो यताउता चल्ने चाहिँ मधेसमा चल्ने चाहिँ यो खालको हो।
हजुर,
त्यो हो बजार कमिटीलाई चाहिँ नयाँ बजार कमिटीमा धन्यवाद चाहिँ दिन्छु। हजुर, घरमा यसो गरिखाने मौकाहरू पाइरहेको।
अहिले चाहिँ हामी यहाँ एक्रोपोलिस मलमा छौँ अहिले। त्योभन्दा पहिला त जब स्टार्टिङ भयो गोर्खे हाट, त्यति बेला त हामीलाई यो पिबिआर टावरमा थियो। त्यहाँबाट चाहिँ अलिकति यहाँ बेटरमेन्टको लागि यहाँ चाहिँ अलिक राम्रो हुन्छ भनेर यता सार्यौँ। त्यहाँभन्दा चाहिँ यहाँ अलिकति सिलगढीको सेन्ट्रल अलिकति छेउमा परेर मान्छेहरूको क्राउडको चाहिँ फुटफल बेसी छ यहाँ, त्यहाँको मुकाबले यहाँ चाहिँ अलिक बेसी देख्दैछ। बिक्री बट्टा भन्दाखेरि चाहिँ अहिले ठिकै छ, सेम सेमै हो। मान्छेहरू त जहाँसम्म मलाई लाग्यो त्यो गोर्खे हाट चाहिँ नाम सुनेर मान्छेहरू किन्नुभन्दा बेसी घुम्नु आउँछ होइन। र यहाँ चाहिँ अलिक रमाइलो गरेर फोटोहरू खिचेर फेसबुकमा हालेर सोसियल मिडियामा हालेर निकै रमाइन्छ। र त्यसले गर्दा आज बिक्रीबट्टा जति भएको छैन, हामी होप गर्छौँ त्यो बिस्तारै बिस्तारै जुन चाहिँ सोसियल मिडियामा जस्तो पाराले यो यसको एडभर्टाइजमेन्ट हुँदैछ, मान्छेहरूको मतलब यसको जाँदैछ, सन्देशहरू जाँदैछ, त्यसले गर्दा चाहिँ यो नियर यसको भविष्य निकै राम्रो छ।
स्ट्रबेरी। हजुर, कहाँ फलेको?
चिम्ली, खरसाङमाथि चिम्ली।
यो गाछ पनि रहेछ, रुख पनि रहेछ। हजुर।
यो पनि बिक्रीकै लागि ल्याउनु भएको है? कति छ यसको दाम चाहिँ? यसको दाम चाहिँ 100 रुपियाँ। यहाँनिर चाहिँ स्ट्रबेरीको एउटा प्लान्ट पनि लिएको रहेछ, यसको दाम चाहिँ रहेछ 100 रुपियाँ। अच्छा, यो जो फल लागेको छ नि, यो फल लागेको छ, यो एकपल्ट फलिसकेपछि पाकिसकेपछि फेरि अर्को फल दिन्छ। कतिपल्टसम्म फल्छ? 3 पल्टसम्म फल्छ। यहाँनिर चाहिँ के के लिएर आउनु भएको छ?
हामीसँग यहाँ बेकरीको होम बेक आइटमहरू छ है। यहाँ पिकल्सहरू पनि देख्न सक्नुहुन्छ तपाईँले।
यहाँनिर पिकलहरू रहेछ, घिउ पनि रहेछ है।
हजुर, यो टोफू पनि छ है। अन्त यहाँ यो हजुर, यो यहाँ देवीडाँगामै बनिन्छ।
त्यसपछि यो जुन चाहिँ बेकरीको आइटमहरू छ यहाँनिर चाहिँ कहाँनिर यो बनाएको? ए,
यो देवीडाँगा मिडल बस भन्ने जग्गा छ, त्यहीँनिरै बनिन्छ।
यो बिस्कुटहरू पनि त्यहीँनिर बनाएको।
हजुर, सबै हामीसँग यो गुडको बिस्किटहरू पनि छ, आटाको बिस्किटहरू पनि छ, सबै हेल्दी हेल्दी आइटमहरू छ बेसी।
यो चाहिँ रहेछ हिमालयन अर्ग्यानिक, यो के हो, साबुन हो, अर्ग्यानिक साबुनहरू रहेछ है, मजाको रहेछ।
यो चाहिँ हजुर, यो पनि हाम्रो देवीडाँगै। हजुर, एकदम अर्ग्यानिक। हजुर हजुर,
यो परालको बनिएको है भाइ?
यो पराल चाहिँ होइन, यो कौना घाँस भन्छ कि। सेल हुँदैछ बिस्तारै बिस्तारै, अब मान्छेले भर्खर भर्खर थाहा पाउँदैछ, आउँदैछ मान्छेहरू बिस्तारै बिस्तारै। आशा राखेको छ पछिको दिनमा राम्रै हुँदै जान्छ होला।
खरसाङको हो, अन्त अहिले बसोबासो चाहिँ हाम्रो बागडोग्रामै छ।
के आर्ट भन्छ यसलाई चाहिँ?
यसलाई चाहिँ खास गरी खास हेर्नुपर्दा यो मुरल आर्ट हो।
हजुर
अन्त यो चाहिँ अब तपाईँले हातले छुनु पनि सक्नुहुन्छ होइन, फिल गर्नु सक्नुहुन्छ, मुरल आर्ट हो।
हजुर हजुर
अन्त यो देख्नु भएको चाहिँ सोभिनियर हो। हजुर
हजुर, एकदम यो चाहिँ एकदम एक्स्ट्रा छ है। यहाँनिर हातले त्यो टच गर्दाखेरि पनि हामी यसलाई महसुस गर्न सक्छौँ होइन, यसरी राखेको रहेछ एकदम।
हजुर, हामी यो सानो फ्यामिली बिजनेस छ हाम्रो, क्ले एन्ड क्यानभस भन्ने।
हजुर, दोकान पनि छ कि भाइहरूको?
अन्त यो फिजिकल दोकान चाहिँ छैन, तर हाम्रो अनलाइनहरू चाहिँ जान्छ।
अहिले अनलाइन सेल हुँदैछ।
अनलाइन। अन्त गोर्खे हाटले चाहिँ अलिकति राम्रो गरिरहेको छ।
हजुर, तपाईँहरूले चाहिँ यो जो चाहिँ सिलगढीको गोर्खे हाटमा मात्रै तपाईँहरूले पसल लाउनु भएको कि अरूतिर पनि लानुहुन्छ?
हामी फर्स्ट स्टार्टिङ चाहिँ हाम्रो खरसाङबाट भएको थियो गोर्खे हाट, खरसाङमा, अन्त खरसाङमा, अन्त मिरिक, अन्त अहिले चाहिँ यहाँ सिलगढी हो।
हजुर,
यो 600 गरेको छ तपाईँको।
यो चाहिँ 600 गरेर।
हजुर,
अच्छा, यो चाहिँ किन चाहिँ यति महँगो हुनुको कारण चाहिँ के हो?
महँगो भन्नाले यो अब मेहनत धेर छ यसमा होइन, लेबर पनि लाग्छ।
मेहनत धेर छ।
अन्त यसको जुन चाहिँ यो भ्यालु हो, अब यो जस्तै यो चाहिँ अब हाम्रो नेपाली कल्चरको एउटा ट्रेडिसनल सोभिनियर हो।
हजुर,
यो बाहिरतिर पाउँदैन फेरि तपाईँले मार्केटमा खोज्नु भने हो। अन्त त्यस्तो त्यो हिसाबले गर्दाखेरि पनि अलिकति अन्त अनलाइन रेस्पोन्सहरू राम्रै थियो हो।
अनि अलिकति दाम दिएर नि।
अन्त बिचमा अलिकति उदेश भएको थियो डाउनफल, अन्त फेरि हामीले रिस्टार्ट गरेको। र हामीलाई अनलाइन कन्ट्याक्ट गर्नुभयो भने हामी डेलिभरी पनि गर्छ।
हजुर, यो चाहिँ खरसाङ सेन्ट मेरिसमा।
हजुर, खरसाङमा बनाइएको।
हजुर, खरसाङ सेन्ट मेरिसमा चाहिँ हामी बनाउँदैछौँ। यहाँ हेर्नु भने चाहिँ यो चाहिँ मेरो फर्स्ट प्याकेजिङ, यो चाहिँ प्लेनमा आयो। पछि चाहिँ यहाँ मेरो आफ्नो नाम पनि आयो होइन कम्पनीको।
हजुर, प्रिन्टेड रहेछ नि त है।
त्यसपछि चाहिँ यो मेरो एड्रेसहरू। हजुर, यो चाहिँ मेरो सेकेन्ड प्याकेजिङ हो, आफ्नो ओन प्याकेजिङ।
यो चाहिँ चन्दनको अगरबत्ती रहेछ।
हजुर,
यहाँनिर चाहिँ 100वटा पिस, 100वटा।
होइन, 120 होइन, 100, प्राइस चाहिँ 100 रुपियाँ हो। त्यसपछि काठी चाहिँ तपाईँको यो चाहिँ 190देखि 200वटा सिन्का हुन्छ अझ प्लस।
यो सिन्का चाहिँ कतिवटा छ
मेरो चाहिँ यो दार्जिलिङ टी छ है।
देखाउनु पनि अलिकति।
दार्जिलिङ टी अब डिफ्रेन्ट भेराइटिजमा छ है। जस्तै कि अब यो ब्ल्याक टी खाने होइन, रोस्टेड टी, अन्त होममेड मिट मसला पनि छ है। अन्त दार्जिलिङको ग्रिन टीहरू छ त्यस्तो। यो पनि दार्जिलिङ टी नै हो सबै।
दार्जिलिङ यो ग्रिन टी खाने हो कि?
होइन होइन, यो उयो हातको चिया पनि भन्छ नि।
यसको दाम कति हो?
हजुर, यसको 80 रुपिस हो।
यसको चाहिँ 130।
यसको 130। हजुर, यो चाहिँ ब्ल्याक टी खाने हो।
ब्ल्याक टी खाने।
हजुर, जस्तै यसको चाहिँ अब ब्लेन्डिङ गरेको होइन, रोस्टेड टी हो। यो चाहिँ 250 हो। यो चाहिँ 250 हो, रोस्टेड हो।
रोस्टेड, रोस्टेड पनि ब्ल्याक टी खाने हो।
हजुर। हजुर, ब्ल्याक टी खाने नै हो।
अरू चाहिँ के के छ बहिनीको दोकानमा?
अरू यिनीहरू छ। अब योहरू पनि ब्ल्याक टी खाने, फ्लेभर डिफ्रेन्ट टाइपको छ होइन, त्यस्तै हो। अन्त यो चाहिँ होममेड उयो हो, मिट मसला हो क्या, घरमै बनाएको।
होममेड मिट,
हजुर।
यो होममेड मिट मसला
हजुर।
घरमै बहिनीले बनाउनु भएको।
हजुर, यो चाहिँ मटन, चिकन, बिरयानी यस्तोहरू जे बनाउँदाखेरि युज गर्दा हुन्छ।
अरू पनि रहेछ। यो फिनाइलको बोतलहरू जस्तो पनि देखिरहेको छु,
हजुर, यो चाहिँ बहिनीको हो कि, यो पनि होममेडै हो, घरमै बनाएको।
घरमै बनाएको। यो चाहिँ कसरी हो बोतलको?
यो चाहिँ 60 रुपिस।
हामी देवीडाँगा यहीँ।
देवीडाँगा के के छ दोकानमा, के के लिएर आएको?
आलु चिप्स छ, फिलिङ्गेको अचार छ।
आलु चिप्स कति रुपियाँ?
20।
20। कसले बनाएको आलु चिप्स?
आमाले।
आमाले। अरू के के छ?
अनि यो बफको अचार छ, बफको छ, यो ड्राई फिस अनि रेड चिल्लीको, न्युटेलाको, अनि गुन्द्रुकको छ, गुन्द्रुक पनि छ। अनि यो धेरै छ।
चिकनको छ तपाईँकोमा? ए, यो त मुलाको छ, चिकनको पनि छ, अनि यो सिलामको, अनि कहाँ हो सिम्फिङको पनि थियो, सकिएछ।
कुखुराको सुकेको मासु, भैँसीको सुकेको मासु र गोरुको सुकेको मासु यहाँ प्याकेटिङ पनि गरेर राखिएको छ।
अनि मैले चाहिँ यहाँ सुकाएको मासुहरू लिएर आएको छु। जस्तै तपाईँको कुखुरा छ, यहाँ बफ छ अनि बिफ छ, अनि यो चाहिँ तपाईँको जर्की भन्छ। यो चाहिँ पकाउनु पर्दैन, यो चाहिँ रेडी टु it हो। तपाईँ ट्राभलहरू गर्नुहुँदा, घुम्नुहरू जाँदा चाहिँ प्याकेट खोल्यो खाँदा हुन्छ। वेरास यिनीहरू चाहिँ तपाईँको यो छ, वेरास यिनीहरू चाहिँ तपाईँको पानीमा भिजाएर तपाईँले इस्कुससँग फर्सीसँग यसको दाचीहरू बनाएर खाँदा पनि हुन्छ। यो चाहिँ धुवामा सुकाएको।
हजुर, अलिक दाम पनि भनिदिनुहोस् न भाइ।
दामहरू चाहिँ तपाईँको यो सबै 100 ग्राम्सको प्याक छ। जस्तै यो यसको दाम 200 रुपियाँ छ। अन्त चिकन र बफको चाहिँ 240 छ, मतलब एउटा प्याकेटको। तर त्यही त कतिले भन्नुहुन्छ किलोको 2400 भयो भन्नुहुन्छ, तर अब किलो लानुभयो भने म मिलाइदिन्छु अभियसली।
एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरेर नपाऊ माया गरेर नपाऊ, हेरेर नपाऊ माया गरेर नपाऊ। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ।
मलाई लाग्यो स्लिप पनि हो।
आइज न, बस्न। सिलगढीमा हामीले खोलाचन फाप्रीमा नर्सरी गरेको छौँ, हिमालयन नर्सरी भनेर। हामीले पहिला स्नेक प्लान्टलाई लिएर काम गरेको थियौँ। यो पुना, दिल्ली, मद्रासतिर पनि हाम्रो मालहरू अहिले पनि जान्छ। र अहिले चाहिँ हामीले हाम्रो ग्रिन हाउस गरेर एउटा व्यावसायिक रूपमै हामीले सुरु गरेको छौँ, एउटा फ्यामिली व्यवसायको रूपमा।
दोकान पनि छ कि तपाईँहरूको?
अहिले सिलगढीदेखि नजिक 4 किलोमिटर मात्रै छ न। यहाँनिर अहिले राम्रो पनि छ। एउटा हाम्रो नेपाली कल्चर है, हाम्रो सिलगढीमा यति बहुल गोर्खा भाषी क्षेत्रमा हामीले सानैदेखि सोचहरू भए तापनि यसरी अर्गनाइजेसन जुन गोर्खा हाट नाम दिएर जुन संस्थाले यो अवसर हाम्रो बेरोजगार नानीहरूलाई अथवा यहाँको नेपालीहरूले पनि व्यवसाय गरेर खानु सक्छ भन्ने एउटा उदाहरणको रूपमा यो जुन गोर्खा हाट लागिरहेको हामीले महसुस गरिरहेको छौँ। र हाम्रो जुन मार्केट जुन देख्दैछौँ, 2, 4, 3 हाटमा हामीले देख्यौँ, राम्रो बिक्री रहेछ। योभन्दा अगाडि हामीलाई थाहा थिएन, कहिले पनि हाट गरेको थिएनौँ हामीले।
अब यो हाटबारे भन्नुपर्दाखेरि यो हाट एउटा हाम्रो जातिको गौरव भन्नु मन लाग्यो मलाई। यो एउटा पछि इतिहासै भएर जान्छ है। यहाँ जसले गरे एकदम राम्रो काम गरेका छन्, उहाँहरूलाई म आन्तरिक हृदयबाट बधाई दिन्छु। हाम्रो यसरी साजबाजहरू, हाम्रो हात हतियार, हामीले नेपालीले खाने सागसब्जी यहाँ बिक्री हुँदो रहेछ। नर्सरी पनि देख्दैछु म, एकदम राम्रो लागिरहेको छ, खुसी लागिरहेको छ। यो हाट चाहिँ एकदम नमरोस्, जहिले जहिले जीवन्त भएर बसोस् भन्ने मेरो यही शुभकामना छ।
आइतबार यहाँ जो गोर्खे हाट है लागेको छ, सुरु भएको छ, सायद यो पाँचौँपल्ट भयो होला, पाँचपल्ट भइसक्यो। पाँच साह्रै माने राम्रो लाग्छ, रमाइलो लाग्छ। सधैँ आइतबारको दिन समय नपाए पनि हामी कोही कोही बेला, कोही कोही बेला चाहिँ आउँछौँ। आएर यहाँनिर हाम्रो नेपाली ट्रेडिसनल मकैको चामल, कोदोको पिठो, यो चिजहरू त सिलगढीमा कहीँ पनि पाउँदैन होइन, यहाँ हामी पाउँछौँ। एकदमै साह्रै राम्रो लाग्छ, रमाइलो लाग्छ। अन्त हामीले सागहरू है, यसको लागि पनि हामी दौडेर आउँछौँ यहाँ। ताजा ताजा फ्रेस फापरको साग, मुन्टा, यो के भन्छ तपाईँको इस्कुसको मुन्टाहरू, निङ्ग्रो, काली निङ्ग्रो, पहाडे जति पनि हाम्रो गोर्खे फुडहरू छ, सिस्नुहरू है, त्यसको लागि पनि हामी कुदेर यहाँ हाटमा आउँछौँ। राम्रो लाग्छ, रमाइलो लाग्छ। सबभन्दा राम्रो चाहिँ के लाग्छ भने आफ्नो ट्रेडिसनल फुड साथै ट्रेडिसनल सामान जो लाउने, युज गर्ने खुकुरीदेखि लिएर सब स्टलहरू यहाँ छ है हाम्रो। अनि यहाँनिर सबै चिज हुँदा हुँदै हाम्रो सन्डेको दिन सबैलाई एउटा भेटघाट हुने एउटा रमाइलो जग्गा पनि बनिएको छ। यहाँ आउँदा सबैजना हामी एक सूत्रमा बाँडिएको जस्तो लाग्छ है, बाँधिएको जस्तो लाग्छ। यो गोर्खे हाट लाउने जो कमिटी हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो यसरी नै सधैँभरि चलिरहोस्, अगाडि पनि यसरी नै रमाइलो गर्नु पाऊँ। हामी पनि आएर बेला बेलामा हामीहरू गोर्खाहरू सबै एक सूत्रमा बाँधेर यहाँनिर भेटघाट गरेर यसरी रमाइलो गर्नु पाऊँ। यसो सेलरोटीहरू पनि पाउँदो रहेछ यहाँ, मैले पछाडिपट्टि हेरेँ, हाम्रो नेपाली आलुदम है, खानापिना सबै कुरै एकदमै रमाइलो, एकदमै राम्रो। अन्त तपाईँ बहिनीहरूको च्यानललाई पनि धन्यवाद। प्रत्येक दिन आइतबारको दिन आएर तपाईँहरूलाई यहाँ कभरेज गर्नुहुन्छ है, यो पनि एउटा सपोर्ट हो। सबै जति पनि जसले सपोर्ट गर्नु है, हामी सबैले सपोर्ट गर्नुपर्छ एकअर्कामा, सबै कुरामा। सबैलाई म आह्वान गर्छु, गोर्खे हाटमा सब चिज पाउँछ अनि सस्तो पनि पाउँदो रहेछ। हामीले अरू जग्गा गएर किनेको भन्दा मलाई अलिक सस्तो पनि लाग्यो, किनभने म त सबै जग्गा जग्गा जान्छु। यहाँ त्यो जग्गाभन्दा अलिकति अलिकति केही न केही कम्ती चाहिँ मलाई लाग्यो। सबैजना आएर लिनु सक्नुहुन्छ, सबैजना आउनुहोस्, सबैजना मिलौँ, सबैजना एक सूत्रमा बाँधौँ है, बाँध्यौँ। हामीले पनि एउटा आइदिउँ भने पनि यहाँ हेल्प हुन्छ, हामी एकअर्कामा भेटघाट हुन्छ, रमाइलो लाग्छ। हुन्छ, यति भन्दै म आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु।
नेटै सपोर्ट गरेन।
हेलो, नमस्कार है। गोर्खे हाटबाट गोर्खे सलाम सबैलाई। मैले आज गुन्द्रुक लिएर आएको, लाल बजार झरेर।
चढाएर आँसु तिम्रो बिदाईमा जीवन बन्छु,
दोकानमा चाहिँ लाल पत्थर पनि पाइने रहेछ। यहाँनिर छुर्पी रहेछ, गुन्द्रुक रहेछ।
छुर्पी ल्याएको
यो गुन्द्रुक कसरी दियो होला?
30 रुपियाँ।
कृपा भए
हजुर,
चाँडै फर्किआउँछु
10 रुपियाँ।
प्रिय तिम्रो संसारमा
अनि लट्ठुको पेडा, यो लट्ठुको पेडा
भविष्यको कल्पना
प्रिन्टिङ क्रिएसन अनुसार एकदम राम्रो भयो, खुसी लाग्यो है।
मुटुमा बोके।
मन सबैलाई जय गोर्खा भन्न चाहे।
Thank you.
हाम्रो चाहिँ मसलाहरू छ होइन, हजुर, जस्तो कि अब यो जिरा, धनियाँहरू, यो चाहिँ हाम्रो स्पेसल हामीले आफै तयार गरेको मसला हो होइन। यसमा यो चाहिँ अब मार्केटमा छैन यो मसला, अल पर्पजको लागि हो, हामीले आफै यो इन्ग्रिडियन्ट्स क्रिएट गरेको हामीले होइन।
यो चाहिँ अल पर्पजको लागि रहेछ है। यसको दाम चाहिँ कति हो?
यो 100 रुपिस छ, 100 रुपिस हजुर, यो 100 ग्राम, 100 ग्राम हजुर।
कति ग्राम छ यसमा?
यो चाहिँ धनियाँ हो, यो धनियाँ हो हजुर, हजुर
मेन धनियाँ पाउडर यसमा 50 ग्राम होला।
हजुर, यो 50 ग्रामको हो, यसको दाम चाहिँ 55 हजुर।
दाम
धनियाँको त 20 रुपिस हो हजुर,
20 त्यो अलिकति महँगो जस्तो लाग्यो कि मलाई।
20 रुपिस हो।
अरू के के छ तपाईँहरूकोमा?
अरू यो हाम्रो जिरा पाउडर छ होइन,
यो चाहिँ 50 होला सायद।
यो 65 छ हाम्रो। अनि यो चाहिँ कडी पत्ताको सिजनिङ उयो हो, के अरे यो चाहिँ केहीमा पनि हालेर हामीले खानु सक्छौँ, चाहे यो पराठामा हालेर खानु हुन्छ होइन।
कडी पत्तासँग अरू के मिक्स छ यसमा?
कडी पत्तामा चाहिँ हाम्रो चाहिँ यो चाहिँ पिनट्स छ होइन, फ्ल्याक्सिड छ, सेसमी सिड छ, यो सबै मिक्स।
यो चाहिँ एकदमै एक्स्ट्रा टेस्ट रहेछ यो चाहिँ।
हजुर हजुर।
र यो चाहिँ अचार होला जस्तो लाग्यो।
यो चाहिँ अचार हो, ड्राई अचार हो होइन, पिनट्स र उयसको हो, दालको हो यो।
के को अचार हो?
हाम्रोमा अझै पनि यो डाइजेस्टिङ पाउडर थियो, त्यो चाहिँ आज फिनिस्ड भयो, त्यो चाहिँ हाम्रो तुऱ्यो। अनि अझै अरू पनि छ, त्यो चाहिँ अब यो नेक्स्ट सन्डे चाहिँ आउँछ आइटम। अझ हाम्रो जो हर्दीहरू, खोर्सानीहरू सबै हाम्रो आइटम्स, मसलाको आइटम सबै हाम्रो हुन्छ, तर अहिले चाहिँ अब यति छ। हजुर हजुर।
सकिरहेको हाटमा चाहिँ खानेकुरा मात्र होइन, किताब पनि पाइन्छ है। सम्बोधन पब्लिकेसनबाट सुधा सम्बोधनले चाहिँ यो किताबको पसल लिएर आउनु भएको छ। सुधा बहिनी, किताब कसरी बिक्रीपट्टा के छ?
बिक्रीबाट बिहान त मर्निङको टाइममा त राम्रै भयो, अहिले चाहिँ खानामै बेसी जाँदैछ।
ए, खाना बेसी जाँदैछ। हजुर, ठिकै छ। हामीले तपाईँ पिउनुहुन्छ? यो यहाँ हाटमा चाहिँ मही पनि पाइन्छ र यो मही चाहिँ हो कालेबुङदेखि ल्याएको।
भयो, हामीहरूको रेस्टुरेन्ट छ तल माथि। हजुर, उहाँ पनि आउनुभयो भने पाउनुहुन्छ यो खानालाई। हजुर, लाग्छ 5 मिनट जस्तो।
हेरिराख नि, तिनीहरू आउँछ होला, भयो भने चाहिँ तिनीहरू आउँछ।
भेज मोमो खानुहोस्।
चिकनको बहिनी, चिकन पर्क मिरिक।
टाइम त भएछ नि। ओके त अहिले रेडीलाई उता पठाइदिनु।
उता हावाले मारे है, हावाले हिर्कायो होला।